पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाममा सबैलाई जय मसीह छ। हामी जे विश्वास गर्छौँ त्यो विश्वास किन गर्छौँ भन्ने सन्दर्भबाट तपाईसँग म छोटो कुराकानी गर्नेछु। हामी विश्वास गर्ने मानिसहरूले के बुझ्नुपर्छ भने येशू सत्य हुनुहुन्छ। त्यो सत्यको घोषणा चाहिँ येशूसँग हिँड्ने प्रेरितहरूले गरे र त्यो सत्यको घोषणा प्रेरितहरूले गरेपछि चर्च फादरहरूले चाहिँ त्यो सत्यको सुरक्षा गरे र आज हामी पवित्र चर्चमा सेवा गरेर प्रभु येशूमा विश्वास गर्दै अगाडि बढ्न लागेका छौँ, गरेर बढिरहेका छौँ। इस्वी सम्वत पहिलो शताब्दीमा देखि 1000 एडीसम्मलाई प्रेरित युग भनेर भनिन्छ। पहिलो शताब्दीदेखि 1054 एडीसम्म संसारमा एउटै प्रकारको चर्च थियो, एउटै प्रकारको शिक्षा थियो, एउटै प्रकारको सङ्गति, प्रार्थना, आराधना हुन्थ्यो। एरुसलेमको चर्च 33 एडीमा येशू प्रभुले स्थापना गर्नुभयो। संसारकै एउटा ऐतिहासिक चर्च। 60 र 70 एडीसम्ममा डिडाके भन्ने पुस्तक लेखिएको थियो। यो डिडाके भन्ने पुस्तक येशूले स्थापना गर्नुभएको चर्चमा सेवा गर्ने येशूका चेलाहरूले लेखेको थियो। अब तपाईँ भन्नुहोस्, पुस्तक लेखिनुभन्दा धेरै पहिला चर्चको स्थापना भएको थियो। तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ डिडाके भन्ने पुस्तक लेखिनुभन्दा पहिला सेप्टोजेन्ट भन्ने बाइबल येशूका चेलाहरूसँग थियो भनेर तपाईँले बुझ्नुपर्छ, मैले बुझ्नुपर्छ। त्यसपछि सन्त यूहन्नाको पुस्तक 4 अध्यायको 22 देखि 24 का पदहरूमा यसरी लेखियो, प्रभु येशूले त्यहाँ बोल्नुहुन्छ, तिमीहरू जे आराधना गर्दछौ सो जान्दैनौ, हामी जे आराधना गर्दछौँ सो जान्दछौँ, किनभने मुक्ति चाहिँ यहुदीहरूबाट आउँछ भनेर भन्नुभयो। मुक्ति चाहिँ यहुदीहरूबाट आउँछ भन्नुभयो। अनि त्यो चाहिँ बेला कहिले हो भन्दाखेरि उहाँले भन्नुभयो बेला आइरहेछ र त्यो बेला अहिले नै हो, जब सच्चा आराधकहरूले पितालाई आराधना र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भनेर सिकाउनु भयो। आज के हामी यसरी आराधना गर्दैछौँ? परमेश्वरले यहाँ सबैलाई आशीर्वाद दिउन्। जय मसीह।